त्यो समयमा जुन गीत गाउने कलाकार हुनुहुन्छ उहाँ उठी उठी आफैले मादल बजाउने, आफैले नै गीत गाउने भएको हुनाले यसलाई ठाडो भाका भनिएको भन्ने पनि एउटा भनाइ छ। र यसमा महिला र पुरुषले आफ्नो विचारहरू अभिव्यक्त गर्नुहुन्छ र यो अभिव्यक्त गर्नुभन्दा अगाडि जुन यहाँहरूले देख्नुभयो, यो हाम्रो दुरा समुदायको चलन अनुसार ढोसी अर्थात् सम्मान गर्ने, एउटा स्वागत गर्ने परम्परा हो। थोरै रक्सी त्यसमा सालको पातले छोपेर खुवाउँदाखेरि यो शुभ कार्य गर्नु अगाडि यो कार्य गरिन्छ र नयाँ आगन्तुकहरूलाई पनि पाहुनाहरूलाई पनि यो कार्यक्रम गरिन्छ। र आज यो कार्यक्रम गर्ने, यो देखाउने अवसर दिनुभएकोमा माडी प्रज्ञा प्रतिष्ठान र भाषा कला तथा संस्कृति प्रतिष्ठान नेपाल भरतपुर चितवनलाई हार्दिक आभार गर्न चाहन्छु। त्यस्तै यो कार्यक्रम यहाँ सम्पन्न गर्नको लागि पनि यहाँहरूले दुरा सामुदायिक होमस्टेलाई नै रोज्नु भएकोमा यसमा पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यो ठाउँमा कार्यक्रम गरे बापत हामी खुसी भएर जुन थारू समुदायबाट पनि दुरा सामुदायिक होमस्टेलाई एउटा मायाको चिन्ह दिनुभएको छ, त्यसको लागि पनि हरियाली थारू महिला समूह दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको सुरुवातमा हाम्रो कलाकारज्यूहरूबाट गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आकाशैमा उड्ने त गडुलैमा पङ्खी पातलैमा घरि साना।
गुरुङ परकुमा घमसाना। सानो बाजा टुन्न मुन्न ठुलो बाजा घुर्ना। दुराको ठाडो भाका कहिले बिर्सनुहुन्न। ठाडो भाका गाइदियो मैले बाउ ए सबैलाई सम्झना। गीतैमा गाउने यो म कोइली चरी ढल्की नाच्ने मजुरा। बगी जाने खोला गल्ती भए माफ गरिदिनु होला।